यताउति हुँदै आइरहेको छु। भासिन्छ है मेरो बाइक, फेरि गाह्रो हुन्छ नि फेरि। ओ ओ ओ ओ ओ ओ झन्डै लड्यो यार, गम्मै भाँस्यो बाइक। ओए रथ अब किनकि मेरो उयो छैन नि त साथी हो, के पो लेगार सेगार केही छैन। गइन्छ है। ओए मासाला गम्मै गयो यार। एफजेड पो त हो, एफजेड भिएस V1 को पुरानो मोडलको भिएस। हेलो सबैजनालाई नमस्ते and welcome to the TXT Mohan vlogs, new day new vlogs. सायद तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु। यहाँ चाहिँ एउटा सानो नानी, मेरो छिमेकी दाजुको नानी हो, यहाँ सायद अघिदेखि रुँदैछ। के भयो, अड्क्यो कि के भयो? ए बिचरा यहाँ अड्किएछ नि त, यहाँ हेर्नु है नि। ल ल के भयो? मम्मी खोइ? हाम्रो यता नवीन दाजु। ल रुने होइन, ल आउनु, ल जानु। चप्पल खोइ अर्को, खोइ अर्को चप्पल खोइ, ल आउनु जाऊ। के यहीँ चढ्ने? यो बाइकमा अड्किरहेको रहेछ यहाँनिर। ल आउनु आउनु, रुने होइन ल, ल रुने होइन, ज्ञानी हुने ल। खै ल म पुछिदिन्छु खै, ल ल आउनु जाऊ आउनु। हाम्रो नवीन दाजु यहाँनिर बाइकमा खेल्दै बसिरहेको रहेछ अनि रुइरहेको थियो, त्यो कारणले मैले देखाइदिएको। म पनि अब निक्लिनु लागेको साथी हो काममा। आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बबालै छ, देख्न सक्नुहुन्छ। मेरो घर चाहिँ यहीँ छ। आज मैले घडी सडी लगाएको छुइनँ। बाबाई घर जानु ल, चप्पल लाउनु, चप्पल चप्पल। ज्ञानी छ त, सबै बुझ्छ भयो त। ल उठ्नु, यो चप्पल उल्टो भयो, सुल्टो भयो, ए उल्टो भयो। मलाई पक्रिनु यहाँ, मलाई टाउकोमा पक्रिनु, ल यहाँ पक्रिनु। यो चप्पल खोल्नु त, ए उल्टो भयो, उल्टो भयो, उल्टो। ल ल ल ल ल ल, होइन होइन होइन, चप्पल लाउनु ल ल ल ल ल ल ल ल ल ल, रुने होइन, ल ल भयो, ल भयो भयो भयो, ल रुने होइन, ल ज्ञानी हुने नि, ल ल जानु घर। एक्लै एक्लै छ बाटोमा, ना गाडीले हानिदिन्छ कि भन्ने अलिकति चाहिँ हुन्छ कि। जाउँ लु हिँड्नु जाउँ, भाइसँग खेल्नु हाम्रो घर, लु आउनु, लु जानु ल, बाई बाई। ऊ यहाँ हेर्नु, को आउँदैछ, जोया हेर्नु, ऊ परेन जोया आउँदैछ। ऊ ऊ ऊ यहाँ आउनु भाइ लिनु यहाँ, भागो भागो उतै भागो, लु जानु, बाई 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 बाई। नानी चाहिँ बाइकमा अड्किरहेको रहेछ, त्यो कारणले मैले गएर झिकिदिएँ। देख्नु सक्नुहुन्छ मेरो घर, मेरो घरको फुलहरू पनि देखाइदिन्छु तपाईँहरूलाई अलिअलि। अनि त्यसपछि म लाग्छु होला साथी हो कामतिरै। सिस्नु छ है मेरो घरमा चाहिँ, सिस्नु पोल्छ नि फेरि, यसले केही काम बिगारेर काम गर्ने बित्तिकै सिस्नुले हानिदिनुपर्छ, रुने गरी काम पुगिहाल्छ। ल साथी हो, मेरो क्यामेरा पनि मोबाइल होल्डर र माइक साइक सबै रेडी छ। अब म कामतिर निक्लिन्छ होला। ओके, तपाईँलाई बाटोमै देखाउँछु म अलिअलि, यहीँदेखि निक्लेको देखाउँदै देखाउँदै जान्छु। तेल छ छैन, हाम्रो चाहिँ सुँगुर पनि छ है, सुँगुरले ब्याएको छ। माइकबाट बोलेको सुनिएको छ कि छैन, म तपाईँहरूलाई धेरै लामो त बनाउँदिनँ किनकि त्यो स्टोरेज पनि पुग्दैन होला। म अलिअलि अलिअलि मात्रै बनाउँदै जान्छु। म घरबाट निक्लेको चाहिँ देखाउँछु तपाईँहरूलाई। देख्न सक्नुहुन्छ। तेल हाल्नुपर्ने हुन्छ अलिअलि। बुवा चाहिँ आइसक्नु भएको रहेछ अटोमा, बुवाले चाहिँ अटो कुदाउनुहुन्छ फिलहाल। देख्नुपर्ने छ त मेरो भाइहरू यहाँ त बसिरहेको छ, देख्न सक्नुहुन्छ। हाम्रो नवीन दाजुको घरतिरै हो है, बवाल देखिरहेको होला त्यो। आज चाहिँ मैले वाच चाहिँ लाउनु, घडी नै लाउनु बिर्सेँ साथी हो, म घोर्दिनँ, त्यति टाढो पनि आएको त छुइनँ म, त्यो पनि म घोर्दिनँ किनकि घोर्नु हुँदैन भन्छ। त्यो पनि गाडीहरूले गर्दाखेरि आयो खली खली। तेल त हाल्नुपर्ने हुन्छ, तेलै छैन, सकेको भए पनि तेल चाहिँ हाल्छु होला म सायद।
आन्टी तेल छ 100को म त लाने तिन त लक्सलाई दिनको 100 रुपियाँको तेल खाइदिन्छ मेरो बाइकले। बाइक पनि त्यस्तै खालको छ, भट्ट टट टट पुरै साउन्ड हान्छ, त्यही भएर दिनको 100को तेल यसले खान्छ खान्छ। ए साथी घर त जानै पर्ने भयो यार, बनाउनु पर्यो नि अलिअलि यसो चलपल। 100को तेलले म दमक पुग्छु साथी हो, धेरै हाल्नु सक्दिनँ। 100को तेल हाल होइन, यति तेलले त म दमक पुगिहाल्छु। म तेल हाल्नुकै लागि यो बाटो आएको। मेन कुरो मेरो पेनको गोजीमा 200-300 पैसा पनि थियो अनि प्लस घडी पनि थियो। म घरतिर फर्किनै पर्ने भयो साथी हो, पैसा लिएर म घरतिर फर्किन्छु फेरि। टन्नै आउँदैछ क्या, खुजुरै खुजुरा दिनु हुँदैछ क्या।
के दिनु तँलाई पैसा? यहाँ सय सय थियो अङ्कलले सबै आज माथि भोजमा बोकेर गएछ।
ल ठिक छ ठिक छ। के छ हौ रामेश्वर? हाम्रो यता रामेश्वरलाई देख्नु सक्नुहुन्छ। के छ रामेश्वर? ला थिच्यो त रामे।
म यहाँ
के रामे अलिकति के भयो बिहान यसो सन्चो छैन क्या?
एउटा चोट किन्नु
चुरोट खाने? ल आइज।
मैले मान्छेको चेन बिग्रेको नयाँ।
छाडा चाहिँ नबोल है, छाडा चाहिँ नबोल। यसलाई एउटा सुट्टा दिनु त 10को,
के दिनु?
एउटा सुट्टा दिनु न, चुरोट खाने अरे यो। 100 200 300।
के दसको दिनु भनेको? एउटा चुरोट दिनु?
अँ चुरोट खाने? ल ठिक छ, धेरै बोल्नु चाहिएन तँलाई, चुरोट खा घर जा।
म त मिल्न आएको नि मिल
हँ मिलाएको? अनि कहाँ यहाँ कुदी हिँडेको त? चेन फुस्कियो त तेरो साइकलको त
त्यो त आफै खोलिन्छ।
हो। ल रामे बस है।
ल ल।
यो बोतल चाहिँ मैले दिएँ 100को तेल। घरै जानुपर्ने भयो नि, घर नगए भएन। घरमा मेरो घडी र पैसा पनि दुइटै छोडिएछ, त्यो कारणले म घरै गएँ। सक्नुहुन्छ मेरो घडी चाहिँ फुलमै होला सायद। थोरै काटे थोरै। ल है साथी हो, मैले चाहिँ मेरो पैसा यतिकै गोजीमा फाल्टेँ अनि प्लस मेरो घडी पनि लिन आएको थिएँ। घडी चाहिँ मैले मेरो फिता चोडिरहेको थियो, त्यो कारणले मैले लाइनँ अहिले। ल है साथी हो, म फेरि पनि निक्लेँ, आउने थिइनँ, पैसा र घडी दुइटै छोडिरहेको कारणले म आएँ। देख्नु सक्नुहुन्छ मेरो गाउँको भ्यू कति होइन, देख्नु सक्नुहुन्छ मेरो गाउँको भ्यू, देख्नु सक्नुहुन्छ मेरो गाउँको भ्यू। नयाँ देखाउनु खोज्दा तपाईँहरूलाई अब के हुन्छ भने अस्ति इलाममा त्यत्रो दामी दामी भ्यूहरू थियो, कन्याम फिक्कलको दामी दामी थियो क्या, त्यो पनि भएन साथी हो। कस्तो मलाई यति साह्रो रिस उठेको थियो कि अब आफूले झन् त्यत्रो भिडियो बनाउनुको लागि जानु पऱ्यो भनेर सोचिरहेको थिएँ। स्टोरेज फुल भएर अझै पनि स्टोरेज फुल नै छ। म धेरै लामो भिडियो बनाउँदिनँ, थोरै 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 कट गर्दै बनाउँछु। खेलिरहेको छ बुढाबुढीहरू, थोरै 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 बनाउँछु, धेरै लामो भिडियो बनाएन किनकि मेरो स्टोरेज पुग्दैन। सायद मैले मेरो हिजो इलामको भिडियोहरू सब मैले डिलिट गरिदिएको छु, सब त्यो डिलिट नगरे नहुने भयो, अनि सबै डिलिट गरिदिएर अहिले अलिअलि बनाइरहेको छु, देख्नु सक्नुहुन्छ। गाह्रो छ यो फोनले मलाई दिमाग खराब गरायो। यो फोनको रिस्टार्ट हान्नुपर्ने भयो साथी हो। 128 GB memory छ र पनि यो फोनमा त्यस्तो केही पनि छैन क्या, त्यही पनि फुल स्टोरेज भइरहेछ। यो ननिक्लेको ल अहिले दमकतिरै भेटौँ। ल ल ल, हाम्रो दाइ चाहिँ जिग्री हो एकदम, उसको पनि दाइको पनि गाडी छ, त्यही बाटोकै हो वेगनर, एकदम मिल्छ मजाले। मतलब अब उसले यताउति अब बुझ्नु न तपाईँहरू, अब सबै कुरो भनिरहनु पर्छ भन्ने छैन। आजको मौसम चाहिँ त्यो शीतल छ। हिजो अस्ति मतलब यो घाम लागेको बेला चाहिँ नि यो बादलहरू छ नि आम यस्तो बबाल आउँदो रहेछ कि साथी हो, यस्तो बबाल आउँदो रहेछ कि दामी क्या। तर घाम नलाग्दा चाहिँ आउँदैन रहेछ, घाम लागेको बेला चाहिँ बबालै आउँछ, देख्न सक्नुहुन्छ। घाम लागेको छैन अहिले। ल त साथी हो, धेरै लामो भिडियो पनि बनाउनु चाहिनँ, मैले तपाईँहरूलाई भनि नै हालेँ मेरो फोनको स्टोरेज फुल छ भनेर। त्यो कारणले म तपाईँहरूलाई एकैचोटि पाडाजुङ्गीतिर गएर भेट्छु कि डाइरेक्ट चोकै गएर भेट्छु होला तपाईँलाई। Okay bye. अब म कामसम्म ल ल त दाइ ल। ल साथी हो, म चाहिँ निकै तल आइसकेँ, पाडाजुङ्गी जाने बाटोको निकै तल। तर आज चाहिँ म अर्कै बाटो जानेछु, तपाईँहरूलाई देखाउँदै म अहिले खोलाको बाटो जानेछु अहिले चाहिँ, किनकि एउटै बाटो के देखाइरहनु तपाईँहरूलाई भनेर खोलाको बाटो पनि गइदिउँ न त, कस्तो छ आखिरमा। तर अलिकति गाडी चाहिँ हिलो, मतलब हिलो हिलो हुन्छ, त्यही हो, नभए त ठिकै छ साथी हो। म चाहिँ यहाँदेखि यस्तो लाग्छु, अरू बेला म सिधै जान्थेँ भने आज चाहिँ यताबाट जान्छु। यो मेरो फोनको स्टोरेजले थामिदियोस् भन्ने म चाहन्छु। म भरे अथवा भोलितिर स्टोरेज यो बनाइहाल्नु पर्ने छ, मतलब रिस्टार्ट गरिहाल्नु पर्ने छ। म चाहिँ यताबाट जान्थेँ भने आज चाहिँ यताको बाटो गएँ साथी हो, देख्न सक्नुहुन्छ। सर्टकट हुन्छ यहाँबाट चाहिँ, हाम्रो झापा डाइरेक्ट दमक छ। साथी एउटै के देखाइरहनु होइन त साथी हो, अफिसमा भनेको रहेछ। पहिले हामी यो बाटो धेरै साथी अझै बिच बाटो थियो, म बिच बाटो आइनँ, अलिकति अप्ठ्यारो छ बाटो, किनकि अप्ठ्यारो बाटोमा मेरो बाइक पनि त्यस्तै छ, अप्ठ्यारै छ अलिकति। त्यस्तो राम्रो बाइक भए चाहिँ म मजाले एक्सपेन्सिभ तरिकाले आउँथेँ। बाइक पनि पुरानो पुरानै छ साथी हो। क्रस बाइक किन्नु सोच्छ साथी हो, पछि क्रस बाइकमा टिएक्सी मोहन घर त्यहाँ उडाउँदै गरेको। कहिले किन्नु, भिआर चाहिँ किन्नु मन लागिरहेको छ, त्यस्तो मन परेको बाइक हो कि साथी हो मलाई भिआर। मेरो भिडियो चाहिँ सायद भइजस्तै, किनकि तपाईँहरूलाई देखाउन खोजेको बाटोहरू यो चाहिँ हाम्रो पुरानो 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 बाटो हो। यो चाहिँ पुरानो धेरै पुरानो बाटो। यो बाटो नि साथी हो मैले ढाँटेको होइन, मेरो विश्वास लाग्छ कि लाग्दैन। म पहिले यो बाटो मैले दाउरा बेच्नु लगेको छु क्या साथी हो, साइकलमा रुँदै गएकोमा उपर खोलासम्म, खोला तार्नु नसकेर मम्मीसँग गएको थिएँ। त्यतिखेरको स्ट्रगल पनि फाल्टै छ, अहिले पनि गरि नै रहेको छु। अहिले चाहिँ त्यति साह्रो चाहिँ छैन, अब जमाना पनि चेन्ज भयो नि त। हुन त म कति पनि त्यस्तो छिप्पिएको मान्छे पनि होइन, हुनु चाहिँ, त्यही पनि छ आफ्नो आफ्नो दुःखहरू। त्यो बाटोमा रुँदै साइकलको भारी बोकेको अझै पनि याद आउँछ। र सायद मैले त्यति नगरेको भए यो ठाउँमा पनि म आउँदिनँ थिएँ होला। सायद मैले दुःख गरे अनुसार, मैले मेरो मेहनत गरे अनुसार म अहिले यो ठाउँमा छु। अब के भन्नु अब त्यहाँभन्दा तपाईँहरूलाई अब भन्ने ठाउँै छैन, देख्न सक्नुहुन्छ। म चाहिँ अहिले यहाँ खोला नजिक आइसकेँ। भ्यू चाहिँ कस्तो देखिरहेको छ होला, आज पनि बवाले देखिरहेको होला बादल त होइन सायद, किनकि बादल त्यसै पनि राम्रै देखिरहेको छ आज पनि। देख्न सक्नुहुन्छ बाटो चाहिँ अहिले त ठिकै हो, अब बर्खामा चाहिँ सकिँदैन, कम्मर कम्मर पानी आउँछ, कम्मर कम्मर पानी आएपछि त कहाँ हुन्छ त। फोनको स्टोरेज फुल भएर चाहिँ नजाओस् है मेरो भिडियो। यति दुःख गरेर मैले यति मेहनत गरेर बाटो यताउति हुँदै आइरहेको छु, भासिन्छ है मेरो बाइक, फेरि गाह्रो हुन्छ नि फेरि। ओ ओ ओ ओ ओ ओ ओ झन्डै लड्यो यार, गम्मै भाँस्यो बाइक। ओए रत घरको अब किनकि मेरो उयो छैन नि त साथी हो, के पो लेगाट सेगाट केही छैन। गइन्छ है, ओइ मासाला गम्मै गयो यार। एफजेड पो त हो, एफजेड भिएस भी वानको पुरानो मोडलको VS। I love you all my YouTube family. ओइ मासाला झन्डै लड्यो, हल्का रल पल हानिदियो कि भनेर नि। देख्नु सक्नुहुन्छ मेरो फोनले कतिको राम्रो क्वालिटी दिइरहेको छ साथी हो, एकचोटि कमेन्ट हानिदिनु होला। र बादल देख्नु सक्नुहुन्छ कस्तो बवाल छ। ओइ बाटो त छैन त यार, तेल सकिन्छ है, तेल सकियो भने त गिद्दी हुन्छ नि, फेरि पुगिँदैन र काममा पनि फेरि गाह्रो हुन्छ। म चाहिँ यो बाटोले डाइरेक्ट सीतापुरी भेट्छ के परे, सिरपाली चोक भेट्छ होला सायद यो बाटोले। सक्नुहुन्छ फुल यहाँ पनि फुलेको रहेछ। झन्डै गयो यार। I hope मेरो यो भिडियो मेरो फोनमा स्टोरेज फुल नहोस्, किनकि स्टोरेज फुल भयो भने यत्रो मिहिनेत गरेको मेरो भाँडमै जाओ तुम भने जस्तो हुन्छ होला सायद, नभए देख्न सक्नुहुन्छ। हेलो आइसक्यो है, म चाहिँ अब दमक नजिकै छु लगभगमा। तपाईँहरूलाई धेरै भिडियो बनाउँदिनँ किनकि अहिले भरे भएको पनि हुँदैन, यो भएको पनि भएन नि त, के भइहाल्यो। तर सायद तपाईँहरूलाई म एकैचोटि गएर मेरो काम गरेकै ठाउँमा भेट्छु होला। ओके भइहाल्यो नि साथीहरू, यहाँदेखि जानु पऱ्यो भनेको सर्टकट उति थियो, अब फेरि घुम्नु पऱ्यो, त्यसै पनि ढिलो भइसक्यो। आज म फेरि यता खोलाको बाटो हुँदै आएँ, त्यो कारणले मलाई ढिलो भइसक्यो साथी हो। तपाईँहरूलाई अलिअलि अलिअलि देखाउँदै नै छु। घर हुँदै त अब लामो लामो भिडियो हुन्छ, स्टोरेज पनि पुग्दैन। अरू त्यही हो साथी हो, घुम्नु पऱ्यो यार, क्या त्यसै ढिलो भइसक्यो काममा जानु। ल साथी हो, म चाहिँ मेरो काम भएको ठाउँमा पनि आइसकेँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब चाहिँ म कामतिरै के परे चोकतिरै गएर तपाईँहरूलाई भेट्छु होला। कुकुरहरू पनि म अघि आइसकेको थिएँ, तर फेरि मेरो स्टोरेजले गर्दा फेरि भिडियो भएन रहेछ, त्यही कारणले सरी मेरो भाइ हो, तिमीहरूले पनि मेरो भिडियो हेर्छौ भन्दै थिएँ, मैले देखाउँछु भन्दै थिएँ, अब तिमीहरूले देख्नु पाएनौ, सरी मेरो भाइ। ल साथी हो, म चाहिँ त्यहाँदेखि चोक आइसकेँ, देख्न सक्नुहुन्छ मेरो गाडी मैले यहाँ राखिरहेको छु। आज पनि बवाले छ भ्यू यता दमकको आज पनि। आज चाहिँ तर हिजो कस्तो बादल चाहिँ भएको छैन, तर बवाल देखिरहेको छ है भ्यू अझै पनि। ल साथी हो, म मेरो यता बेनाहरूलाई लिनु जानुपर्ने अरे, ठिक्क मैले अघि तपाईँलाई कुरा पनि गरिरहेको थिएँ जान्छु भनेर। ए साथी हो, म चाहिँ गौरीगञ्ज आइसकेँ, बेनाहरू त्यहाँभित्र हुनुहुन्छ, बेनाहरू एकछिनमा आउनु, एकछिनमा निक्लिनुहुन्छ, खाजासाजा खाँदै हुनुहुन्छ। म चाहिँ यहाँ गौरीगञ्ज चोक आइसकेँ, देख्न सक्नुहुन्छ। मैले मेरो यस्तो रहेछ, मलाई थाहा चाहिँ नभएको रहेछ स्टोरेजको बारेमा। मेरो युट्युबले अनि क्यापकटले एडिटिङ गर्नेले धेरै एमबी खाएको हुँदो रहेछ क्या, अनि त्यो कारणले त्यस भिडियो धेरै यो लामोसम्म नजाँदो रहेछ। अहिले सबै डिलिट गरेको फातकुट घटो अहिले दामी हुन्छ, अझै फुल्ली देख्न सक्नुहुन्छ गौरीगञ्ज। पहिले अर्को गाडीमा काम गर्दाखेरि यो दोकान यो दोकानमा म आउँथेँ त्यतिखेर। दामी छ नि हौ यो पनि, यहाँ पनि धेरै विकास भएको छ यहाँ पनि देख्न सक्नुहुन्छ। हिजो कि अस्ति पनि आएको थिएँ म यहीँ दाजुहरूसँग, माछा साचा लगेर पनि गएको थियौँ हामीले। र त्यतिखेर चाहिँ मैले भिडियो बनाइनँ, किनकि अब त्यतिखेर स्टोरेज फुल भएको कारणले मैले भिडियो पनि बनाइनँ। त्यो कारणले अहिले चाहिँ म यसो गौरदा देखाइदिउँ न तपाईँहरूलाई भनेर म ठ्याक्कै गौरदा सरी गौरीगञ्जको ठ्याक्कै चोकैमा छु, देख्न सक्नुहुन्छ। चोक चाहिँ बिच एरियाको त ड्रम भयो। अब हामी फेरि दमकतर्फतिर नै घुर्नेछौँ। झन्डा भयो मेरो, मैले यति हिजो अस्ति नै थाहा पाएको भए सायद राम्रो हुन्थ्यो होला। नभए इलाम जाँदा मैले कस्तो दामी दामी ठाउँ थियो क्या साथीहरू, मैले गरेको तर भएन रहेछ, स्टोरेज फुल भएको कारणले, त्यो कारणले मैले देखाउन सकिनँ तपाईँहरूलाई। I sorry, त्यसको लागि मैले अगाडि नै भनि पनि सकेको छु। अब साथी हो, यो है गौरीगञ्जको चोक चाहिँ आज पनि भ्यू चाहिँ बवालै आइरहेको छ, हेर्न सक्नुहुन्छ। ल साथी हो, तपाईँहरूलाई हामी दमकै गएर तपाईँहरूलाई भेट्नेछौँ। Okay bye. ल साथी, हामी चाहिँ यहाँ गौरीगञ्जबाट हिँड्यौँ, हाम्रो भेना चाहिँ यहाँ बसिरहनु भएको छ। अब तपाईँहरूलाई म एकैचोटि दमकै गएर भेट्छु। हाम्रो दाईहरू भेनाहरू सबै यहीँ हुनुहुन्छ, हेर्न सक्नुहुन्छ। ल त तपाईँहरूलाई म एकैचोटि दमकै गएर हाम्रो भेनाको दोकानमै गएर एकचोटि भिजिट गर्नेछु। ल साथी हो, मैले चाहिँ भेनालाई घर छोडिदिएर म फर्किँदैछु। दोकानतिर जान्छु होला भनेर भेना दोकानतिरै झर्नुहुन्छ होला भनेर म दोकानतिरै गएर भेट्छु भनेको चाहिँ तपाईँहरूलाई। भेना चाहिँ दोकानमा झर्नु भएन, अहिले चाहिँ यहीँ घरमै झर्नु भएर मैले घर छोडेर म फर्किँदैछु। अब म तपाईँहरूलाई गएर एकैचोटि चोकमै गएर नै भेट्छु होला सायद, देख्न सक्नुहुन्छ। दमक चोक चाहिँ यहाँदेखि नजिकै छ। यो चाहिँ हाइवेमा आइसकेँ, यो ठ्याक्कै बर्गाछी लाइनदेखि अलिकति पर भनौँ न, आम्दाको गेटदेखि अलिक यता हो र तपाईँहरूलाई म एकैचोटि गोरे दाई भएकोमा लगेर देखाउँछु अथवा चोकमा पनि भेटौँ न। ल त साथीहरू, तपाईँहरूलाई म एकैचोटि चोकमै भेट्छु। ल है साथीहरू, चोक चाहिँ म अघि नै आइसकेको हो, तैपनि म चाहिँ गोरे दाईलाई पर्खिरहेको थिएँ। गोरे दाई उता सुरुङ्गा गएको रहेछ, दाईलाई यसो खाजासाजा खुवाउनु पऱ्यो भनेको थिएँ, सुरुङ्गा गएको रहेछ। अनि त्यही कारणले दाई नै आएन, दाई आएपछि नै बनाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ।
म पनि आइरहेको
साथी पनि आइहाल्यो, के छ आरामै?
आरामै छ यार।
त्यही दाई पनि उता गएको रहेछ, त्यो कारणले एकैचोटि देखाउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर दाई आएन। अनि त्यही भएर एकैचोटि देखाउँछु भनेर सोचेर तपाईँहरूलाई देखाएको। अहिले चाहिँ म अब यहाँ खाजा खानु जानु लागेको। खाजा त धेरै केही खाँदैन, चटपटे खान्छौ?
खोइ खाऊ न।
लु होइन, यता हाम्रो साथीलाई भेट पनि भयो, धेरै अघि पनि भेट भइसक्यो, तर मैले अघि उसलाई लिन पाइनँ भिडियोमा, अहिले चाहिँ मैले लिएँ। ल त साथी,
हामी चाहिँ होइन धेरै पछाडि भेट भएको है गाइस। लाइक कमेन्ट सेयर गरिदिनु होला।
ल त साथी, म तपाईँहरूलाई अहिले हाम्रो चटपटे बनिसकेपछि नै तपाईँहरूलाई देखाउनेछु।
अहिले दामी चटपटेको नि भिडियो बनाउँछौँ हामी हेरेका।
चटपटे जाने यता हो, हाम्रो चटपटे चाहिँ आइसक्यो। ल 50को दामी मिठो बनाउनु दिनुहुन्छ त हाम्रो साथी त्यहीँ बसिरहनुहुन्छ।
होइन चटपटे खाना
चटपटे हान न त, चटपटे चेस हानिदिउँ। ल चटपटे चाहिँ बब्बा हो होइन। ल त साथी, तपाईँहरूलाई म अहिले एकछिनमा चटपटे खाइसक्यो, एकचोटि एकछिनमै भेट्छु। ल त ल साथी हो, चटपटे खाएर पनि आइसक्यो। अब यता साथी पनि अब हामी छुट्छौँ होला होइन,
अब हामी छुट्नेवाला छौँ होइन। म चाहिँ अब छुटेर अब लाग्दैन आँटेको,
छुट्नेवाला छौँ। यस धेरै धेरै माया छ मेरो साथीलाई।
भेट्दै गर्नुपर्छ होइन।
भेट्दै गर्नु। अब उसले केही इलामको बारेमा पनि भन्दै थियो, त्यो सायद अब भइहालेछ भने भइहाल्यो होइन, नभए अब त्यस्तै छ। ल त साथी, भेट्दै गरौँ। हामी उता के परे हाटखोला जानु लागेको क्या, काम छ त्यहाँनिर।
ओके छ त।
अब मेरो गाडी अलिकति अगाडि, मेरो गाडी चाहिँ यही हो, अलिकति अगाडि सार्नुपर्ने हो।
कुन हो यो?
यहाँ गोरे दाइले राख्ने अरे, हामी गोरे दाइ र म चाहिँ। ल ल ल ल बाई बाई। साथीले पनि ओभर सम्झिन्छ होइन। साथी चाहिँ उता हाम्रो साथी पनि इलामै हो, कमल बस्छ, तर उता मेरो गाउँदेखि चाहिँ पारी हो। कुनै दिन म भिजिट गर्नेछु लप डाँडा सक्दैन, त्यहाँ कुसी डाँडा भन्ने दामी छ त्यहाँनिर। उसको चाहिँ त्यहाँदेखि अझै पर नै हो हुनु चाहिँ। त्यही पनि हेर्नु है साथी, म हाफ क्लोजमा गाडी उठाइदिन्छु। पहिले म सुरुचोटिमा म फेल भएँ नि त ट्रायलमा साथी हो, हाफ क्लोजमा उठाउने भएको फेल भएर फेरि आएर ट्रायल नेमाङ सेन्टरमा ट्रायल दिएर अनि त्यसपछि पास गरेको भन्नै पर्दा। ल त साथी, तपाईँलाई म अहिले यसमा गोरे दाइ आउँदैछ, म देखाइहाल्छु। हाम्रो गोरे दाइ आजको क्यामराम्यान हो। हाम्रो दाइलाई खाजा खानु जाउँ भनेको थिएँ मैले अस्ति नै। हाम्रो दाइ नमस्ते। दाइ चढ्नु न,
ए के हो यस्तो तातो
हे चढ्नु न छिटो, त्यो नझार्नु न, चढ्नु।
गर्नु आमा, म यस्तो बाबा के धारा
ए यहाँ आउँदैछ त हौ मेरो दाइ,
के आएको यहाँ?
अब आउँछ नि त मेरो दाइ।
आमो आज के गर्न आँटे एसी लाएर पुरै जाडो भयो यार मलाई एसी लाएर।
बिल्ला नगर्नु न।
My God, over जाडो भयो।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, गाडी तातिरहेछ र यो पक्रिदिनु न त। आज क्यामराम्यान हाल्छ हामी,
ओके, हेलो हेलो,
आज हल्का भाइलाई पनि देखाइदिनु।
ल बिस्तारै मेरो भाइ, बिस्तारै।
होइन हौ, यो सिट साह्रै।
ए भाइ चाहिँ को हो?
यता मेरो साथी हो, ल ल यता हाम्रो मेरो साथी हो, उता कम्मलको मैले भनि नै हालेँ। आज चाहिँ गोरे दाइ र म यसो अलिकति खाजासाजा खाऊँ कि भनेर यसो हाट खोलातिर जाँदैछौँ।
आज भाइले आज भाइको बर्थडे अरे कि, अनि त्यही भएर आज हाट खोलामा चिल गर्ने अरे। ल है गाइज, हामी चाहिँ हाट खोलातिर लाग्यौँ।
त्यस्तो खालको चिज पनि होइन, नर्मल हो, खाजासाजा खाने होइन।
सट्ट यो के हो यो फेरि को हो?
टक्क आउने दाइ र दाजु है। यता
चर्चसँगले हामी चाहिँ पशु हाटको ओह्रालोबाट लाग्यौँ, बस पार्कबाट होइन।
यहाँबाट सर्टै लाग्यो।
यहाँबाट लेफ्ट हान्यौँ है, यता टर्निङ टर्निङ टर्निङ।
आकाश देखाइदिन त, आकाशको भ्यू चाहिँ बबाल आउँछ क्या अरूभन्दा।
आकाश हेरेर आमामा, खोइ देख्नुहुन्छ हुँदैन, अँध्यारो छ है।
आफ्नो अनुहारतिर पनि फर्काउनु।
हस्, उज्यालो आउँछ। के भयो फेरि?
यो मेरो गाडीमा अलिकति थोरै समस्या आइरहेछ, यसलाई म
यो एसी चाहिँ बन्द गरौँ कि झ्याल खोलौँ? कस्तो दामी हावा आएको छ यार भाइ।
यार तर खोलिदिउँ यार। होइन एकछिन मात्र हो, यो गाडी घप्प हुन्छ कि, अनि टक्क खोलिदिने हो एकछिन भइहाल्छ।
हेर। ल ल ठिक छ, ल ल ल।
एसी चाहिँ मलाई लङ हिँड्दा चाहिँ बबाल आउँछ क्या, धुलो पनि हुँदैन त्यतिखेर, अथवा धुलो हुँदाखेरि नै बन्द गर्ने हो। अहिले त धुलो त्यस्तो पनि छैन, अघि चाहिँ गाडी तातिएको कारणले मात्र खोलेको हो।
हेर त यस्तो एसी भन्दा राम्रो हावा आइरहेछ।
गाइस हाम्रो प्रकृतिले दिएको हावा यस्तो दामी छ होइन।
ए ल है ल है ल है ल है ल है ल है ल है, त्यो चाँद सात सात भ्याउँछ है फेरि।
ल है ल है ल है ल त हामी एकैचोटि तपाईँलाई म के परे एकैचोटि तपाईँलाई म ल के परे हाटखोला पुगेपछि देखाउने छु।
ल है भान्जीहरू यहाँ जाँदैछन्।
त्यहाँ हामी फेमस हाटखोलाको एकदम बबाल मोमो पाउँछ त्यहाँनिर, हामी त्यहीँ भेट्नेछौँ।
ल ल बाई बाई। ल
ल है साथी हो, हामी चाहिँ हाटखोला आइसक्यौँ। मेरो गाडी मैले यहाँ राखिदिएँ, दाइ चाहिँ अगाडि हिँड्दैछ। मोमो दामी पाउँछ क्या यहाँ, पोर्ककोमा बबाल मोमो पाउँछ, सस्तो पनि पर्छ, सस्तो भन्नाले पनि त्यति साह्रो पनि होइन, तर बबाल पाउँछ। हाम्रो बुढो दाइ छिटो आउनु न, मोमो त खान लिएर आएको तपाईँलाई फेमस मोमो।
होइन तिमीले देखेको दोकान
सिकुडीहरू पनि खतरा खतरा छ यहाँ, तनलङ्गै झुन्डिरहेको छ है। हामी चाहिँ छिर्ने यो उसमा हो, किनकि मैले चिनेको चिनजानको भनेको यहीँनिर हो। म आइरहन्छु अरू बेला पनि खानुको लागि, बबाल बनाउँछ। अब म भित्र छिरेँ, सबैजनालाई अप्ठ्यारो हुन्छ होला। म अहिले यसमा एकैचोटि मोमो आएपछि नै तपाईँहरूलाई देखाउनेछु। ओके, स्प्राइट पनि आइसकेको छ। गोरे दाइ के छ? आरामै छ। हाम्रो स्प्राइट पनि आइसकेको छ। अब हाम्रो मोमो आउनु बाँकी छ, मोमो आएपछि तपाईँहरूलाई देखाउँछु। हाम्रो चाहिँ सुप पनि सबै आइसक्यो। हाम्रो गाउँको प्यारे पनि त्यहाँ छ, त्यही भएर यहीँ आउनु, हामी पनि यहीँ खाजा खान आएको छौँ। यहाँ हाम्रो मैले अघि तपाईँहरूलाई भनि नै हालेँ। ल है दाइ, अब चाउमिन खाउँ, अनि त्यसपछि हामी एकैचोटि चोकतिर नै जान्छौँ होला।
खाले।
चाउमिन चाहिँ बबाल लाग्छ मलाई, त्यो यहाँको चाउमिनहरू बबालै हुन्छ, त्यही भएर। ल त साथी, तपाईँहरूलाई म एकैचोटि चाउमिन खाएर एकैचोटि चोकीमा भेट्नेछु। बबाल छैन होइन? ल है साथी हो, हाटखोलादेखि पनि खाजासाजा खाएर आइसक्यौँ हामी चोक। दाइ चाहिँ अघि गइसक्यो, ओभर गर्मी हो भाइ भनेर अघि नै गइसक्यो। अब म पनि तपाईँहरूलाई धेरै लामो भिडियो बनाउनु लम्ब्याउनु चाहिनँ, तपाईँहरूलाई पनि भिडियो यहीँसम्म राख्दछु भन्दै तपाईँहरूसँग बिदा लिँदै सबैलाई धेरै धेरै माया छ र मेरो नयाँ हुने नयाँ हेर्दै हुने साथीहरूलाई पनि धेरै धेरै माया छ र सब्सक्राइब पनि गरिदिनु नभुल्नु होला नयाँ नयाँ साथीहरूले, र कमेन्ट पनि साथमा हालिदिनु। तपाईँहरूको लाइक र कमेन्टले मलाई केही हौसला मिल्नेछ र तपाईँहरूको लागि अब म केही गर्नु नसके पनि अब भोलिको दिनमा गर्ने प्रयास चाहिँ गर्नेछु। ल त यति भन्दै सबैजनालाई लभ you अनि keep supporting my all YouTube family. Okay, bye.